तैँले भोलि बिहानको उज्यालो देख्नु नपरोस्। तँलाई यो अजय श्रेष्ठको सराप जुन दिन अदालतले फैसला गर्दैन रवि लामिछाने ठग हो भनेर, तबसम्म तँलाई ठग भन्ने अधिकार छैन। जस जसले ठग भन्छ तैँले भोलि बिहान कुखुरा बासेको पनि देख्नु नपरोस्। भगवान कसम से त्यति मलाई टेन्सन भएको छ, त्यति रिस उठेको छ। त्यो दिनदेखि म ननस्टप बोल्दै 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 आएको छु। मलाई कति पीडा छ हेर्नु, कति टेन्सन छ। म कुलमानको अभियानमा गएँ र कुलमान दाईलाई चाहिँ 3 महिनामा पनि राख्नु नसक्ने यो सरकारले किन यसरी चाहिँ यस्तो गरिरहेको छ, किन यसरी अत्याचार अन्याय गरिरहेको छ, यही हो त दमन गर्ने भनेर तपाईँको कुलमानलाई फायर गर्दाखेरि त्यो विद्युत प्राधिकरणमा गाडीले किचे किचोस् भनेर लम्पसार भएर मरेर गएको मान्छे मै हो। हेर्नुहोस् त्यो भिडियो मिलियन मिलियनमा छ, सोम शर्मा छ है। त्यसो गरेर लडेको मान्छे त्यहीँ पनि मैले रवि लामिछानेलाई न्याय दिनुपर्छ भन्ने, जहाँ जहाँ आन्दोलन छ त्यहीँ त्यहीँ म रवि लामिछानेको बारेमा बोल्ने। मैले के भनेको, रवि लामिछाने ठग हो भने कारवाही गर, होइन भने किन त्यसरी सार्छ? यो सिँगै देशै निलेर हिँड्ने चाहिँ आज भाले भएर हिँडेको छ। त्यही जेनजीको सरकार। सुशीला आमालाई म भन्न चाहन्छु, हिजो सुशीला आमाले सर्वोच्च अदालतको अगाडि जेनजीको सेप्टेम्बर 8 को दिन के भनेको छ, 23को दिन यो थर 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 यो कमाउँदै यो मेरो छोराछोरीलाई मेरो बच्चालाई यसरी गोली हान्नेलाई त कहाँ छोड्छु बाबु, म यसलाई त यसरी छोड्नु मिल्दैन भन्ने आमा कहाँ छन् अहिले? गर्यो जेनजीलाई गोली हान्ने हान्यो, आज भित्रभित्र 3000 जेनजीलाई भित्र समातेर हालिसकेका छ। कहाँ छ देश, कहाँ छ जनता, कहाँ छ? आएको छन् कोही? सबै आफ्नो दुनो सोझ्याउनु गएको छ है। मन्त्री भनेपछि यत्रो कन्ट्रोभर्सीमा आएको मान्छेलाई चाहिँ खेलकुद मन्त्री बनाएर पठाएको छ। कसले निकालेछ त्यहाँ आवाज? त्यसकारण तिमीहरू सबैलाई मन्त्री हुनु छ, दिन सबैको आउँछ, तैपनि तिमीहरू नयाँ नयाँ मिल्न नसक्ने ठिकै छ। र म एउटा अभियानमा लागेको मान्छे हो है, म राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छु भनेर भनेको पनि छैन, कसैको केन्द्रीय सदस्य खानुपर्छ भनेर पनि होइन, तिनीहरूको मैले क्रियाशील सदस्य पनि लिएको छैन। छ भने प्रमाण प्रुफसहित अजय श्रेष्ठसँग ल्याइदेऊ, म झुन्डेर मर्न तयार छु एक नम्बरमा। होइन भने म रवि दाईको न्यायमा हिँडेको मान्छे हो, सिधा कुरा। उहाँले न्याय पाउनुपर्छ र कि छोडिनुपर्छ कि सजाय लिएर भित्र उसलाई थन्क्याउनुपर्छ भन्ने हिँडेको मान्छे। अब आउने बिहिबार उहाँको पेशी छ, जहाँसम्म लाग्छ बिहिबारको दिन उहाँ छुट्नुहुन्छ, बिहिबारसम्म उहाँ छुट्नुहुन्छ जहाँसम्म लाग्छ। किनभने यसरी अन्याय र अत्याचार गर्न पाउँछ? नभए आमरण अनसन म बस्छु, ल मेरो जिम्मा लियोस् राज्यले, लियोस् त, मेरो जिम्मा लिनु पर्दैन। मेरो घरमा मेरो बुढी यो अवस्थामा नभएको भए मा कसम म अस्ति नै गएर मैले दिएको खाना मात्रै मेरो बुढीले खान्छ, एक दिन ससुरालीमा गएर पनि बस्नु सक्दैन मेरो बुढी, किनभने खानै मिल्दैन, उसलाई सबै अर्कै तरिकाले खुवाउनुपर्छ। भनेपछि मेरो त्यो मजबुरीले गर्दाखेरि म कहीँ जान नपाएको हो, नभए म उहिले बसिसक्थेँ। म आमरण अनसन मा कसम मरिदिन्छु राज्यको लागि, के फरक पर्छ म त्यो तालको मान्छे। त्यही भएर चाहन्छु नै कसैले पनि मलाई नसोध्नु साथीहरू, कसैको पुच्छर लाएर एक्लै अजय श्रेष्ठ काफी हो, मलाई कसै पनि झुन्ड छैन। बाटोमा हिँड्दा म एक्लै हिँड्छु, काहीँ पनि मलाई त्यस्ता ऐरे गैरे कोही पनि चाहिँदैन मलाई, किनभने म गलत छु भने म त्यतिकै मर्छु, निर्दोष छ भने मलाई लाखौँ मान्छेमा घुमाऊ मलाई केही पनि हुँदैन क्या। त्यस कारणले म भनेको मान्छे म त्यस्तो हो। तपाईँहरूले तल आएर कमेन्टले तँलाई बजाइदिन्छु, तिमीहरूले धेरै बजायो भाइ, तिमीहरूले धेरै सकायो। अजय श्रेष्ठ अनुहार देखाएर, लोकेसन देखाएर, फोन नम्बर राखेर आएको मान्छे हो क्या। त्यही भएर तिमीहरूसँग दम छ भने मसँग लोकेसनमा आऊ भनेर भनेको छु मैले। त्यही भएर तिमीहरूको बाउको मैले एक रुपियाँ पैसा केही पनि खाइ पनि दिएको छैन, तिमीहरूलाई मैले केही गरेको पनि छैन, तिम्रो स्वास्नी लगिदिएको पनि छैन, तिमीहरूले मलाई गलत कमेन्ट गर्नुपर्ने कसैले तिमीहरूलाई अधिकार छैन भाइ। गलत कमेन्ट गर्नै पर्दैन, त्यहाँ लेख्नु हात औँला दुखाउनै पर्दैन। आएर मसँग सिधै भने भइहाल्यो नि, तेरा कति पैसा खाइदिएको रहेछ, तेरा के के उडाइदिएको रहेछ मैले, तेरो कहाँको जग्गा खाइदिएको रहेछ, मलाई आएर एक एक हिसाब देखा न। त्यही भएर तिमीहरू झोलेहरूलाई छ नि म भन्दैछु नि, म एक्लै बृहस्पतिका भोलि सोम शर्मा, हेमराज थापा सबै कुलमान दाईकोमा गए पनि अझै शेष जाँदैन क्या, जाँदै जाँदैन, किनभने त्यहाँ हुनेवालै छैन। ल 7 सिट 8 सिट ल्याउला कुलमान दाईले, त्यो आएर हुने चाहिँ के त अब हुन्छ केही त्यसले? अनि के काम थियो भने के तातन छारो म बरु त्योभन्दा राम्रो स्वतन्त्रमा बस्ने भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरिदिन्छु म। मलाई के फरक पर्छ भने मेरो इच्छाको कुरा हो। तिमीहरूले यसमा लाग्नुपर्छ उसमा लाग्नुपर्छ, तिमीहरूको तरिकाले हिँड्ने मान्छे म हो। म त यस्तो खालको सही डिसिजन गरेर हिँड्दैछु, काहीँ पनि फेलै भएको छैन। धेरै त थाहा होला त अभियन्ताहरू आज कहाँ कहाँ पुगिसक्यो। हिजो कस्तो अभियन्ताको चाहिँ तपाईँको चाहिँ मिलियन मिलियन भ्युवर्स आउने मान्छेको आज चाहिँ 1 लाख भ्युवर्स पनि आउँदैन।
यी 10,000 भ्युवर्स पनि आउँदैन। किन चिप्लिएको भन्दाखेरि स्वाद चाख्दै हिँड्ने नि त उनीहरू, किनभने उनीहरूसँग पनि आफ्नो आर्थिक स्थिति कमजोर थियो होला, व्यापार बिजनेस थिएन होला, पेसा थिएन होला, उही पत्रिकामा बोल्ने, उसैले 5,000 माग्ने या त 5,000 माग्ने, तेरो पार्टीको बोलिदिन्छु भन्ने खाने सक्यो नि त, त्यो त त्यतिखेरै सक्यो के। तर अझै श्रेष्ठ बरु 7 दिन भोकै बस्छ, पानी खाएर बस्छ। हिजो पनि स्टपमा दम दिएरै आएको मान्छे हुँ म, पाउरोटी खाएरै आएको मान्छे हो। र तपाईँहरूलाई एउटा कुरा के म तपाईँहरूलाई भन्छु भने नि, म ग्रास लेभलबाट आएको मान्छे, ग्रास लेभलबाट गाउँबाट आएर दुःख गरेर आएको मान्छे हो म, स्टपमा दम दिएर एक छाक खाएर एक छाक नखाएर आएको मान्छे। त्यस कारणले सुकुलमा सुत्दा पनि मलाई निन्द्रा लाग्छ, महलमा सुत्दा पनि निन्द्रा लाग्छ। म झर्दाखेरि छ नि निन्द्रा नलाग्ने होइन के, यो धनी यो अरबपतिहरू भएको छ नि, टुप्पोबाट पलाएकोहरू हुन्छ नि, जो भ्रष्टाचार गरेर खाएको, कहिले दुःख नगरेको मान्छे एकचोटि तल झऱ्यो भने त्यो मान्छे सुकुलमा सुत्नु सक्दैन, त्यो चाहिँ मर्न बाध्य हुन्छ क्या। त्यस कारणले म त झऱ्यो भने पनि सुकुलबाटै सुतेर आएको मान्छे, के फरक पर्छ, म सुकुलमै सुत्छु यार, मलाई आनन्द निन्द्रा लाग्छ, त्यो बोरामा निन्द्रा लाग्छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मलाई काहीँ केही पनि मेरो बारेमा तपाईँहरूले बालेनभन्दा त धेरै उत्कृष्ट मान्छे रहेछु म त, धेरै माथिको मान्छे रहेछु कसम से। पढेको मान्छे बर्बादी हुन्छ, यो धेरै पढेको मान्छे खतम हुन्छ भनेको मैले कता कता देख्छु। यो डक्टर जति बिग्रिँदै हिँडेको देख्दाखेरि मलाई अचम्म लाग्छ क्या। देख्नु भएको छ नि तपाईँहरूले डक्टरहरूको हालत, कोही सामाजिक सञ्जालमा नाङ्गै नुहाएको आउँछन् यार, कोही तपाईँको उतातिर आउँछन्, के हो भने भाइरल त चिनेको छ त सबैले यार, एउटा यत्रो फ्यान फलोवर्स छ, सबैले चिनेको मान्छे छ होइन। अब एउटा पेन्टी लाएर नुहाएर यस्तो देखाएर त्यो दुनियाँ अब कसरी मैले सँगै भयो, मलाई अहिले भर्खर फोन पनि गरेको थिएँ, मैले फोन पनि उठाएन कि लाज हुन्छ साथीहरू। त्यस कारण तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेलाई के भनिदिन्छ भने एउटाले रवि लामिछाने छुट दिन्छ, ए रवि लामिछाने न्याय पार्छ भने त्यो मान्छेको हिस्ट्री के हेर्दैन, त्यसैलाई भगवान् ए हो सर हो कहिले छुट्छ भनेर तपाईँहरू त्यतैतिर कुद्छ। त्यस कारणले यस्तो खालको तपाईँहरू अहिले चाहिँ त्यो खालको हुनु हुँदैन, तपाईँहरू सत्य र तथ्यमा हुनुपर्छ। रवि लामिछानेज्यूको समर्थकहरू, म पनि मान्छे, तपाईँ पनि मान्छे, तपाईँ पनि बुद्धि विवेक छ, मेरो पनि बुद्धि विवेक छ। मले बोलेको लाखौँ मान्छेले सुन्ने भएको भएर तपाईँहरूलाई म अलिकति इम्पोर्टेन्ट लागेको होला, तर होइन है, म तपाईँ जस्तै मान्छे हो, म एकदमै भुइँ मान्छे हो। तपाईँहरूको मुद्दा, तपाईँहरूको केस म लगेर हिँड्ने मान्छे, सकियो कुरा काम गर्नु सक्ने र तपाईँहरूको मागलाई बोकेर अगाडि हिँड्ने मान्छे हो। त्यस कारणले अब तपाईँहरू कोही विचलित नहुनु है। बालेनले आज रासपालाई त्यसो भन्यो भनेर पनि तपाईँ विचलित नहुनु, कुलमान दाइले पार्टी नै खोल्यो भनेर पनि त्यो पनि विचलित नहुनु, हर्क साम्पाङले पार्टी खोल्यो त खोल्यो त त्यो पनि विचलित नहुनु। तपाईँ हामीले कसरी हुन्छ मिलाएर अगाडि लाने। म चाहिँ कमसेकम कोहीसँग केही पनि डर पनि छैन, भर पनि छैन, मलाई मतलब पनि छैन, कहाँबाट के गर्नुपर्छ म गर्छु भन्ने अभियानमा छ। र यो बालेनले आज जुन खालको स्ट्याटस लेख्यो त्यो स्ट्याटसले निकालेको एउटा उत्तेजना चाहिँ मैले तपाईँहरू समक्ष पोखेँ होला र धेरै ठुलो स्वर भयो होला, किनभने मैले घाँटीमाथिबाट कहिले पनि बोल्दिनँ। मेरो बोलीहरू चाहिँ जहिले पनि मुटुबाट आउँछ र यहाँभित्र धड्कनबाट आएको चिज हुन्छ। त्यस कारणले गर्दा म कहाँ आवेश आउनु सक्छ, अलिकति उत्तेजना आउनु सक्छ, यसमा तपाईँहरूले मलाई माफ गरिदिनुहोस्। र।